Hi everyone, good morning, नमस्कार जोरले सम्पूर्णमा। फेरि पनि हजुरहरूको सामने मिनी भ्लग लिएर आइसकेको छु। This is me Sunita Magar. Welcome छ मेरो मिनी भ्लगमा हजुरहरूलाई। I hope हजुरहरू ठिकै आरामै हुनुहुन्छ भन्ने आशाका साथ म फेरि आइसकेँ। हजुरहरूलाई स्वागत छ
कस्तो राम्रो।
म चाहिँ मम्मीलाई लिएर हस्पिटल जाँदै थियौँ, तर मलाई नै लास्टै गाह्रो भइरहेको थियो। अनि यहाँनिर चाहिँ अलिक शीतल लाग्यो। अनि बाटो पनि कस्तो शान्त पिस फिल भयो। अनि त्यहाँबाट
कस्तो रातो माटो रहेछ यता त।
माटो लगेर
घर लिप्ने माटो लिएर जानुपर्छ या रातो माटो। यो गाडीभरि हालेर लानु पऱ्यो दाइ।
यहाँ आएपछि चाहिँ एउटा
जनसेवा।
क्या मलाई यो हस्पिटलमै लिएको हो नि त। मेरो भाइलाई बिरामी भएर 3 दिन हो कि 4 दिनसम्म बसेको होइन। खाना पनि त्यस्तो राम्ररी खाएन, अनि लुगा पनि होलीको टी सर्ट लाएर 3-4 दिन बसेको।
जनसेवामा हुँदा चाहिँ खाएको।
तर त्यो बेला त्यस्तो फिलै नहुँदो रहेछ। आफूलाई गाह्रो साह्रो परिसकेपछि यो एरियामा म एक्लै हिँड्थेँ यताउति।
हेलो मामाजीहरू, हेलो मामाजीहरू। ए जिब्रो पनि निकाल्दा नि।
म चाहिँ आफ्नै सुरमा भिडियो गरिरहेको थिएँ।
छ
अनि त्यहाँनिर ठ्याक्क चेकिङ रहेछ, थाहा नै भएन।
हेलो, मेरो हालत बेहाल भइरहेछ बिरामीको भन्दा नि अवस्था एकदम गम्भीर।
त्यो हस्पिटल अब कहाँ खास मम्मीको चाहिँ हातमा प्रब्लम हो। एक्सरेहरू गराएँ अनि थेरापी पनि गराएँ, औषधिहरू दिनुभयो अनि फेरि पछि आउनु भन्नुभएको थियो। अनि हामी चाहिँ मलाई एकदम धेरै गाह्रो भएर टाउको दुखेर म चाहिँ उठ्नै सकिरहेको थिइनँ। अनि यो चाहिँ घर फर्किने बेला बाटो बिच बाटोमा कटहरहरू खाएँ अनि हल्का फ्रेस भएँ। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye everyone.